जनताको भोटबाट चुनिएका जनप्रतिनिधिहरूले कानुन बनाउने थलो हो प्रतिनिधि सभा। तर हिजोआज प्रतिनिधि सभाको बैठकमा कानुन बनाउने भन्दा पनि फरक दृश्य र नयाँ शैलीहरू देखिन थालेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर दिएको अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दलहरूले पछिल्लो दुई सातादेखि निरन्तर संसद अवरुद्ध गर्दै आएका छन्। सो अभिव्यक्ति राष्ट्रघाती भएको आरोप लगाउँदै प्रतिपक्षी दलहरूले प्रधानमन्त्री शाहले संसदको रोस्टममा उभिएर माफी माग्नुपर्ने अडान राख्दै आएका छन्। आफ्नो अडानमा चट्टान झैँ उभिएका प्रतिपक्षी दलहरूले यसअघि सामान्य रूपमा संसद बैठक अवरुद्ध गर्दै आएका थिए। तर आफूहरूको आवाज नसुनिएपछि मंगलबारको बैठकमा भने उनीहरू फरक तवरले उत्रिए। कंग्रेसका सचेतक निष्कल राईले पटक पटक आवाज उठाउँदा पनि प्रधानमन्त्री शाह संसदमा उपस्थित नभएको भन्दै विरोधको नयाँ शैली अपनाए। विश्वभर उपनिवेश प्रथा हाबी हुँदा समेत नेपाललाई सार्वभौम, अखण्ड र एकताबद्ध राख्न पृथ्वीनारायण शाहदेखि वीर बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा, भीमसेन थापा लगायत महान योद्धाहरूको योगदानको कथा पढ्दै आएको स्मरण गर्दै उनले मौन धारणका लागि आग्रह गरे। उनले कांग्रेसका सांसदहरूलाई मात्रै मौन धारण गर्न आग्रह गरे, तर उनको समर्थनमा अन्य प्रतिपक्षी दलका सांसदहरूले पनि मौन धारण गरे।
उपनिवेश प्रथा हाबी हुँदा समेत नेपाललाई सार्वभौम र अखण्ड एकबद्धता राख्न पृथ्वीनारायण शाहदेखि वीर बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा, भीमसेन थापा लगायत महान योद्धाहरूको योगदानको कथा हामीले पढ्दै आएका छौँ। मलाई सम्झना छ, श्रद्धेय प्रधानमन्त्रीज्यू मेयर हुँदै गर्दाखेरि ग्रेटर नेपालको नक्सा कार्यकक्षमा राखेर प्रधानमन्त्रीज्यूले पनि त्यो इतिहास पढ्नुभएकै होला। आज किन र कसको स्वार्थमा हाम्रो स्वाभिमानमाथि उहाँ धावा बोल्दै हुनुहुन्छ? प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले आफ्नो ज्यानलाई आहुति दिएर नेपालको सीमा पूर्वमा चिवा भन्ज्याङदेखि पश्चिममा लिम्पियाधुरासम्म कायम गराउने ती अमर शहीदहरूको आत्मसम्मान कति गिरेको होला। त्यसैले आज ती अमर शहीदहरू प्रजातन्त्र तथा नागरिक सर्वोच्चताका लागि भएका विभिन्न क्रान्ति, विभिन्न आन्दोलनका शहीदहरू तथा सुशासन र जवाफदेहिताका लागि भएको जेनजी विद्रोहका शहीदहरूप्रति हामी सम्झन चाहन्छौँ। सम्मान प्रकट गर्दै हामी नेपाली कांग्रेसका प्रतिनिधि सभाका सदस्यहरू आज यस गरिमा सदनमा 5 मिनट यहाँ उभिएर उहाँहरूको सम्झनामा मौन धारण गर्नेछौँ। म समय सुरु भन्नेछु र साथीहरूलाई उठ्न पनि अनुरोध गर्दछु।
विपक्षी सांसदहरूको विरोधको यो शैली सभामुख डीपी अर्याललाई भने पटक्कै चित्त बुझेन। यसरी विपक्षी दलहरू एकढिक्का र एकजुट भएर बैठकमा प्रस्तुत हुँदा सभामुख अर्यालले दुखेसो पोखे। उनले आफू अपमानित भएको महसुस गरे। सभामुखले सभा चलाइरहेको बेला फरक विषयमा आफ्नो विषयवस्तु राख्ने गरी समय मागेर झुक्क्याएको भन्दै उनले गुनासो गरे। सभामुखको तर्फबाट नभई सांसदहरूले हलबाट आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोकेर मौन धारण गरेर सदनप्रति अपमान गरेको सभामुख अर्यालले दलिल पेश गरे।
र प्रतिनिधि सभाको सभामुखले सभा चलाइरहेको बेला फरक विषयमा आफ्नो विषयवस्तु राख्ने गरी समय माग्नुभयो र समय सभामुखले दिइसके पछाडि सभामुखको तर्फबाट नभई सदस्यहरूले हलबाट आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोकेर जुन किसिमको प्रयास आज गर्नुभयो, यो सभामाथि अपमान भएको देखिन्छ। र आगामी दिनमा मान्य सदस्यहरूलाई यस विषयमा म ध्यान आकृष्ट गराउन चाहन्छु। सभा जस्तै गरी सञ्चालन गर्नको लागि मान्य सदस्यहरूले सहयोग गर्नलाई म सदस्यहरूलाई ध्यान आकर्षण गराउँछु।
संसद नीति बनाउने थलो हो, कानुन बनाउने ठाउँ हो। तर हिजो आजका संसद बैठकहरू कानुन र नीति बनाउने भन्दा पनि आरोप र प्रत्यारोपमा बढी केन्द्रित हुन थालेका छन्। यो मामिलामा प्रतिपक्षी दलका सांसदहरूभन्दा पनि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू झन आक्रामक छन्। सत्ता पक्षकै सांसदहरू भए पनि उनीहरूले संसद जस्तो पवित्र र अनुशासित थलोमा विपक्षीलाई थर्काउन पाखुरा सुर्किने जस्ता हरकत देखाउँदै आएका छन्।